आउँछु कि म
होइन,
पञ्चायत
पेट्रोल
र कमेरे गाउँमा अलिकति आइआरबीहरू
थानामै फोन गर्नु,
No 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 excuse, no excuse, no excuse.
of टाइममा, यो लकडाउनको टाइममा राति हुँदो कमेरे गाउँमा आएर खाना खानु या के गर्नु आएको भनेर चाहिँ यस प्रकारले गाउँमा आएर घुमेर हल्ला गरेर
कोसँग गएर आएको त्यो बोलाउनुहोस् मान्छे, यहाँ बोलाउनुहोस् मान्छे, बोलाउनुहोस् यहाँ कोसँग गएर आएको। नो एक्सक्युज।
घरमा नानी बिमारमा नानी है हस्पिटल लानु गएको छ, गाडी छैन।
अर्काको घरमा अर्कालाई डिस्टर्ब, नानी बिमारी भइरहेको थियो भन्नुहुँदैछ उहाँले।
अनि तपाईँहरू पेट्रोलिङ आएको भने त त्यस्तो हुँदैन, कसरी हुन्छ?
तपाईँहरू आइआरबी मान्छे हेर्नुहोस् है, यहाँ आइआरबीहरू चाहिँ यस्तो छ हेर्नुहोस्, लकडाउनलाई तोडेर गाउँमा आएर बर्थडे पार्टी मनाउने आइआरबीहरू हेर्नुहोस् है।
बर्थडे पार्टी त्यस्तो हुँदैन दाजु, यहाँ
म पञ्चायत यहाँको, यिनीहरूलाई इन्फर्मेसन मैले कहाँबाट आउनुभएको को हो भन्दाखेरि त पञ्चायत बोल कि न जोसुकै बोल, मलाई मतलब excuse, no excuse, action will be taken, बुझ्नुभयो?
सुन्नुहोस् कि तपाईँ पञ्चायत हुनुहुन्छ होइन, तपाईँ पञ्चायत हुनुहुन्छ होइन?
एक्सन टेकन हुनुपर्छ तपाईँहरूलाई। यो खालको तपाईँहरू आइआरबी भएर एउटा होइन सिधा हुन्छ, सिधा कुरा तपाईँले हामीलाई
यो लकडाउनको टाइममा यस प्रकारले आइआरबीहरू बिना नम्बरको गाडी बोलेरो यस प्रकारले लिएर आएको छ र उहाँहरूको पर्मिसन पनि छैन। आज कमेरे गाउँमा जुन प्रकारले बन्द गरिएको थियो त्यही प्रकारले लकडाउनमा छोड्नुहोस्, लकडाउनको टाइममा यसरी राति हुँदो घुमेर रक्सी खाएर आइआरबीको ड्रेसमा यस प्रकारले घुमिरहनु भएको छ उहाँहरू।
होइन, तपाईँले एउटा कुरा त बुझिदिनुहोस् न अन्त।
म जान्दिनँ नि, पर्मिसन लिनुभयो? लो मलाई भन्नुहोस् न, पर्मिसन लिनुभयो मेरो?
र पञ्चायतले सम्झाउँदाखेरि उहाँले त को हो म चिन्दिनँ भनेर फोन मार्फतमा भिडियो अडियो जुन फोन गर्दाखेरि पनि यस प्रकारले बात गर्नुभयो।
कसरी लिनु भएन? गाउँमा आउँदा पर्मिसन लिनुपर्छ। पर्मिसन लियो तपाईँहरूले? यो त आइआरबी है, यो उहाँहरू आइआरबी अब कोही ड्रेसमा छ, गाउँमा छिरेर चाहिँ मस्ती गर्ने, बर्थडे यो गर्ने।
जुन पञ्चायतसँग बात गर्नुपर्ने जस्तो प्रकारले बात गर्नुपर्ने थियो त्यो
त्यस्तो मेरो घरमा बिमार छ,
No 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 birthday,
उहाँहरूको बोली वचन राम्रो थिएन र
मेरो घरमा नानी बिमार छ,
no birthday sir, जाला म जान्दिनँ।
उहाँहरू यस प्रकारले गाउँमा जुन कतिजना बिमारीहरू बस्नु भएको बिमारीहरू हुनुहुन्छ, उहाँ बिमारीहरू पनि
अब यहाँ एक बजाउँदा हामीले हुन्छ, नानी अलग छ, बिमार छ, अनि त गीत गाइरहेको छ, नाचिरहेको छ, गाडीमा छैन।
एक्सक्युज हुन्छ भाइ, ल भन्दा यो
मैले सुने, मतलब गाडीमा छैन, मैले
बिमारीहरूलाई डिस्टर्ब गरेर एउटा बर्थडे पार्टी मनाउनको लागि गाउँमा
यिनीहरूको तमासा हो यहाँ।
गाडीमा तपाईँहरू गएको पनि मैले देखेको।
इन्भाइट गरेको थिए या थिएन म जान्दिनँ त्यस विषयमा। र आइआरबीहरू यस प्रकारले आउनुभएको छ गाउँमा।
काम गर्दै गर्दा केटाहरू नि काम गर्दै गर्दा केटाहरू काम गर्दै गर्दा नि अब तपाईँहरू उकालो आएको देखाएर साइड लाग्छ, भागेर।
हेर्नुहोस्, ड्रेस फेरेर यहाँ ड्रेस फेर्नु भएको छ उहाँले।
ड्रेस फेरे भर्खर, अहिले यहाँ भर्खर थियो ड्रेसमा, अहिले ड्रेस फेरेको छ यहाँ। म जान्दिनँ, नो एक्सक्युज, मैले भनेको छु।
होइन नि, यस्तो कानुन भनेको
के नाम हो तपाईँ भन्नुहोस् त,
र पुलिस
सबैलाई बराबर हुनु पऱ्यो नि।
नाम के हो तपाईँको?
प्रशासनले के गर्नुपर्ने यस विषय लिएर आज पेट्रोलिङ रातभरि राति पनि तपाईँहरू यहाँ हेर्नुहोस्, उहाँहरू मातेर एउटा पञ्चायतसँग कस्तो प्रकारले ट्रिट गर्नुपर्ने
हातमा टच गर्नु पाउँदैन, तपाईँ उता जानुहोस्। नो
एउटा कुरा गरिदिउँ,
यो तपाईँहरूले देखिरहनु रहनु भएको छ।
म जान्दिनँ, म केही जान्दिनँ।
हामी मरमा जानु गाउँको मरमा जानु पाएको
तपाईँ सानो सानो हुँदाखेरि त तपाईँको बाउ आमाले त मैले
मलाई
के हो?
चलाएको देख्नु अरे।
थाहा छ, म जान्दछु, म चिन्छु, तर यो एक्सक्युज तपाईँले कोसँग पर्मिसन लिएर गाउँमा पस्यो?
त्यस्तो हुँदैन नि। हेर्नुहोस्, अब तपाईँहरू अब ड्युटीमा हुनुहुन्छ, ड्युटीमा छ भने ड्युटी गर्नुहोस् न, हामीले ड्युटी नगर्नुहोस् भनेको
तपाईँ सानो सानो हुँदाखेरि
र
तपाईँहरूले
त तपाईँहरूको बाउ आमाले त मैले चलाएको
उहाँको नाम यहाँ हातमा लेखिएको छ, यो देख्नुहुँदैछ।
कसको पर्मिसन लिएर पस्यो गाउँमा?
छैन नि हामीहरूले।
म एउटा फरेस्टमा काम गर्ने भएर आएर
बर्थडे पार्टीमा कसरी इन्भल्भ भयो?
र यहाँ नाम देख्नुहुँदैछ, हातमा छ उहाँको नाम।
बर्थडे पार्टीमा कसरी इन्भल्भ भयो? कसरी बर्थडे पार्टी मनायो यो सिचुएसनमा?
हामीले एउटा नानी बिहा होला हस्पिटल,
र उहाँ आइआरबी हुनुहुन्छ।
डिस्टर्ब भयो नि, कम्प्लेन हुँदैछ
र अहिले भर्खर सर्ट
तपाईँले गाडी कति
मलाई।
फेर्नुभयो, सर्ट फेरेर उहाँ बात
बजी आएको?
ढिलो हुँदैन, म जान्दिनँ।
गर्नुहुँदैछ। यो पञ्चायतसँग कस्तो प्रकारले बात
तपाईँहरूको बाउ आमामा के थियो
तपाईँहरू
गर्नुपर्ने
त्यतिखेर भन्नुहोस् त?
कहाँ जान्छ के गर्छ म जान्दिनँ,
हेर्नुहुँदैछ तपाईँहरूले।
तपाईँहरूको बाउ आमामा के थियो त्यतिखेर?
मैले भनेको छ तपाईँलाई, म जान्दिनँ, केही जान्दिनँ।
र पुलिस प्रशासन हाम्रो रम्फू पिएस
तपाईँ
तपाईँहरूको बाउ आमाले मैले चलाउनु
पर्छ र हामी कमेरे गाउँका
हिजोदेखिको तमासा हो नि त यो, होइन ल भन्नुहोस् त, हिजोदेखिको तमासा हो नि।
मैले हिजोदेखि के गरेँ भन्नु?
पञ्चायत लगायत गाउँका पब्लिक सबै जम्मा भएर यस प्रकारले उहाँलाई कस्तो प्रकारले लकडाउनमा पालन गर्नुपर्ने यो सबै बुजुर्ग वर्ग सबै भेला भइकन आज उहाँहरूलाई र आइआरबीलाई नै जुन कानुनको हिसाबमा चल्नु हुनेहरूलाई नै आज गाउँलेले सम्झाइरहनु भएको छ यस प्रकारले।
गाडी ल्याएर घुमाएर गर्दैछु हिजो पनि। यस्तो हुन्छ? यस्तो हुँदैन। नो एक्सक्युज, मैले भनेको छु, यो लाइभ भिडियो गएको छ, तपाईँको म पछिको केही पनि जान्दिनँ, पछाडि म केही जान्दिनँ,
र आइआरबीहरू हुनुहुन्छ उहाँहरू र देखि नै रहनु भएको छ तपाईँहरूले लाइभ
तपाईँ सानसानो हुँदा
म जान्दिनँ।
प्रशासनमा। र तपाईँहरूले सेयर गरिदिनुहोस् यस प्रकारले।
तपाईँले कसरी गाउँमा पस्यो?
र गाउँमा हामी बाहिरको मान्छे बन्द गर्दैछौँ र उहाँहरू आफै कानुनलाई तोडेर एउटा ड्रेसमा राति हुँदो बर्थडे मनाउनुको लागि यस प्रकारले आउनुभएको छ भनेर यहाँनिर पञ्चायतसँग जुन प्रकारले ट्रिट गर्नुपर्ने आज पार्टीको पञ्चायत र आज एसकेएम गभर्मेन्टलाई जुन प्रकारले सपोर्ट गर्नुपर्ने त्यो गरि नै रहेको छ।
तपाईँले, बर्थडे कोसँग बर्थडे कसरी पर्मिसन लियो? नो नो नो, रक्सी बनाएर आएको छ, रक्सी आइआरबीको ड्रेसमा चाहिँ रक्सी बनाएर आएको छ यहाँनिर। कसरी बर्थडे पार्टी मनायो? कम्प्लेन गर्दैछ नि यहाँ, बिमारी घरको कम्प्लेन गर्दैछ।
तर जुन आइआरबीले एउटा पञ्चायतसँग कस्तो प्रकारले बोल्नुपर्ने त्यो देख्नु भएको छ,
मेरो केही भयो जिन्दगीमा भने चाहिँ नि तिम्रो फ्यामिली पनि याद गर्नु है।
हेर्नुहोस् है, यहाँ दागा झर्दैछ।
कस्तो प्रकारले दागा धरिरहेको छ एउटा कानुनको ड्रेस लगाएर र उहाँहरूले कस्तो प्रकारले हेर्नु हुँदैछ तपाईँहरूले।
लाइफ विटनेस गरेँ कि तर यसको बाउले चाहिँ नि दिवेश
र